नमस्कार, नेपाली डायस्पोराको स्टोरी टेलिङ कथा वाचनमा तपाईलाई स्वागत छ। आज म अमेरिकामा बस्ने एकजना नेपाली परिवारका करुणी कथा लिएर तपाईहरूको माझमा आएको छु। यो सुनेर कसको आँखा नरसाउला। हामी चाहन्छौँ यो लेख ती छोराछोरीसम्म पुगोस् र बाआमाको गुनासो सम्बोधन होस्। आएको दोस्रो र चौथो वर्षमा फटाफट दुई बेबीहरू जन्मिन पुगे अमेरिकामा। आज ती बेबीहरू 24 र 26 वर्ष पुगे, साथमा छैनन् अहिले र आफ्नो बाटो लागिसके। एउटा एउटा राज्यमा र अर्को अर्को राज्यमा गर्लफ्रेन्ड र बोयफ्रेन्डसँग छन्। कलेज डिग्री लिएर आफ्नै काम र आफ्नै संसारमा रमाइरहेका छन्। आमा बाउका लागि त्योभन्दा खुसी के नै हुन सक्छ र? तर तिनीहरूलाई जन्माए, हुर्काए, कलेज पढाए, दुःखमा पर्दा र साथ सहयोग गर्लान् भन्ने सपना चाहिँ अहिले आएर तुइएको आज हामी बल्ल चाल पाउँदैछौँ। एक कल, एक टेक्स्ट म्यासेज आउन र फर्काउन महिना दिन कुर्नुपर्छ, तर त्यो पनि भद्दा, अग्ली, अनादर र डिसरेस्पेक्टफुल र साथ। हामीले कहाँ मिस्टेक गर्यौँ, केमा कमी भयो, कसरी बोल्दा र व्यवहार गर्दा उनीहरू अलि नजिक हुन सक्छन्, कसरी नाइस हुन सक्लान् भन्ने चिन्ता र चासो एवं केयरफुल हुँदाहुँदै दिन दुई गुणा र रात चार गुणा बितिसकेको छ र समयसँगै हामी बुढाबुढी पनि गल्दैछौँ। जति जति हामीलाई सहयोगको खाँचो अनुभूति हुँदै जान्छ, त्यति नै एक्लो पर्दै गएको पीडा आज हामी भोगिरहेका छौँ। 40 घन्टाले दुई बेबी र परिवारको खर्च तान्न पुग्दैन थियो। त्यति बेला बसाइ एफोर्डेबल भए पनि एकजनाको कमाइले भाडातिर, बच्चाको खर्च, अन्य तिरन्तार गर्दा हप्ताको 80-90 घन्टा काम गरी बच्चा र परिवार हुर्काउँदैमा जीवनको लाउला र खाउला भन्ने सुन्दर जीवनको आर्थिक सङ्घर्षमै बिते। श्रीमतीलाई नै दुई बेबी हुर्काउन, केयर गर्न र उनीहरूको हेरचाहमै काम गर्न लगाई कहिले मितव्ययिता बन्यो। दुई बच्चाहरू स्कुल जान थाले, दिनहरू बित्दै गए, स्कुल सकियो र कलेजका लागि उनीहरू रेडी भए। सकि नसकी अलिअलि सेभिङ पनि तिनै बच्चाहरूको कलेजका लागि खर्च गरे र उनीहरूको कलेज सम्पन्न गरी प्रोफेसनल बनुन् भन्ने सपना थियो र उनीहरूले त्यो पनि पुरा गरे। सङ्घर्षको दौरानमा एकजनाको कमाई, दुई बेबीहरूको केयर र हेरचाहमा श्रीमती अर्थात् झन्डै 16-16 वर्षसम्म एपार्टमेन्टमै बसी जेल झैँ बाहिरी संसारबाट भिन्न भई बच्चा हुर्काइन्। तिनीहरूको खानपान, तिनीहरूको चाहना, तिनीहरूको रुवाई, तिनीहरूको खुसीका लागि, आय आर्जनका लागि सुखको पनि कमाउनेमा कतै ध्यान र मन लगाइनन्। कमाईको पेचेक उनीलाई राख्न दिन्थे, उनैबाट लिएर तिरन्तार गर्थे। घरको ग्रोसरी, घरको किचन, घरको सबै दुःख र खुसी उनैको केयर र सेयर गरिन्। 10 महिना पेटमा राखी जन्म दिएर तिनैको हेरचाह र तिनैको खुसीका लागि एउटा आमाले 16-16 वर्षसम्म तिनैका लागि समय दिनु कुनै चानचुने कुरा थिएन। उनीले पनि आफ्नो कमाई र खुसीमा रम्ने चाहना थिए होलान्। उनीले पनि बाहिरी संसारसँग रम्ने, हेर्ने र घुम्ने चाहना थिए होलान्। सानोमा मर्ला भन्ने चिन्ता र बच्चा रुँदा सारा प्रयत्न लगाएर बच्चाको अनुहारमा खुसी जन्माउन तल्लीन आमाको भित्री पीडा मर्म मलाई बच्चाहरूको अहिले भिन्न व्यवहारबाट दिनदिनै सोच्न बाध्य बनाइरहेको छ। आज तिनै बेबीहरू आज हामीसँग छैनन्। वर्षमा कमसेकम 2-4 पटक बाबुआमा बसेको ठाउँमा आउन्। बा आमा, हजुरहरूलाई कस्तो छ, सन्चो बिसन्चो के छ, केही समस्या छ कि, स्वास्थ्य कस्तो छ, हालखबर के छ, खाना र सुत्न समय छ कि छैन, यस्तो सोधिदेलान्, बुझिदेलान् भन्ने तीव्र चाहना छ। भन्न सक्दैनौँ किनभने हुर्किसकेको बच्चाहरूसँग विचार गरेर बोल्न पर्ने बेला आएछ। केही भन्दा रिसाउला कि, फेरि झन् झन् टाढा भइदेला कि भन्ने पिर पनि त्यत्तिकै छ। तर उनीहरू सोध्दैनन्, केही भनिहाले पनि झर्किन्छन् र फोन काटिहाल्छन्। राम्रो शिक्षा पाए पनि अमेरिकन कल्चर, अमेरिकन सिकाइ र शिक्षा भयङ्कर स्वार्थी, सेल्फिस, मतलबी हुँदो रहेछ। बाबुआमाको मन बच्चाहरूमाथि, बच्चाहरूको मन चाहिँ ढुङ्गा मुढामाथि। उमेरले 65 हाराहारीमा लागिसक्यौँ। अबको 2 वर्षमा मैले अवकाश लिनुपर्छ। 67 वर्षको उमेरमा एकल कमाई र सङ्घर्ष एवं परिवार एवं दुई बेबीको खुसीका लागि कमाएको खर्चमै गयो। घर किन्न सकिएन, एपार्टमेन्टमा बसिरहेका छौँ। ज्यानले भने जस्तो पहिलो जस्तो 90 घन्टा हप्तामा श्रम गर्न सक्दिनँ। उमेरमा काम नलगाएको बुढीलाई बच्चा हुर्किसकेपछि खासै काम लगाइन।
बच्चाहरू कलेज जान थालेपछि हप्तामा एउटा फ्याक्ट्रीमा लगभग 30-35 घन्टा जति काम गरिन्। बातको रोगी बुढी काम गर्न दिइनँ मैले। त्यसपछि घर छैन, एपार्टमेन्टको भाडा पनि औधी महँगो भएर गएको छ, ग्रोसरी पनि त्यत्तिकै महँगो छ, गाडी पनि छैन। पब्लिक ट्रान्सपोर्टेसन भएकोले गाडी आवश्यकता भएन र छैन पनि। खातामा रकम पनि लगभग 10-12 हजार डलर हाराहारीमा छ। कथम कदाचित केही परिहाले उक्त रकम चाहिएला भन्ने अहिलेसम्म त्यो रकम चलाएको छैन। काम गर्न सक्दिनँ धेरै, न घर छ, न गाडी छ, न त पहिला जस्तो काम गर्न सक्छु। अब यहाँबाट कता सार्नु र नेपालमा पनि आफन्त धेरै छन् र सम्पत्ति पनि छैन। अब सम्पत्तिको नाममा त्यही दुईटा बच्चाहरू हुन्, पाल्नुपर्ने, नसक्दा हेर्नुपर्ने र केयर गर्नुपर्ने तिनैले थियो। तर उनीहरूको चालामाला हेर्दा उनीहरूले पनि माया गर्लान्, कमाएर खुवाउलान् भन्ने एक रति पनि विश्वास छैन। खोला पनि 12 वर्षमा फर्किन्छ भन्थे। उनीहरू परिवर्तन भई आएर केयर गरे भने बेग्लै हो र अझै पनि कता कता विश्वास छ मेरो बुढीलाई, किनभने ऊ आमा हो, तर मलाई भने विश्वास छैन। कमाउन नसके भाडा तिर्न सकिएन, तिर्न नसकेका दिन अपार्टमेन्टबाट निकालिदिन्छ। सुगर, मधुमेहको औषधि चलाइरहेको छु र प्रेसरको पनि। दिन झन् झन् सकस बन्दै जाँदा सहारा भनिएका आफ्ना बच्चाहरू बदलिएको देख्दा यो मन कसरी जलिरहेको होला। यी सबै सम्झेर बुढी बिहान बेलुका धुरु धुरु रुन्छिन्। नरौ संसारमा जे जे भोग्न लेखेको छ त्यो भोग्नुपर्छ रहेछ, यसरी सम्झाउँछु उनलाई। कहाँ मान्थ्यो र मन, आखिरी आमाको मन त हो। अब कुनै उपाय नै भएन र बाँच्न नसकिने भयो र बच्चाहरूले पनि केयर गरेनन् भने बुढाबुढीहरू कोही कसलाई तनाव दुःख नदिकन संसारबाट बिदा त हुन सक्छौ नि। यसपटक Rhode Island, Boston, Connecticut, New York र न्युयोर्क जर्सी भ्रमण क्रममा एकजना दुखी दाई जसले सुन्दर सपना बोकेर बेलामा बच्चाहरूप्रति लगानी गर्दा दुःख पाए साथ र केयर गर्छन्। भ्रम र सपना बाजी बस्दा स्वार्थी बच्चाहरूको व्यवहार र आफूहरू बुढौलीपनबाट एक्लिँदै जाँदा अनुभूति सुनाउनुभयो। यदि सुनाएपछि भाइ सानो बाबु तिमीलाई यति सुनाउँदा पाउँदा मन असाध्यै हल्का भयो र पीडा भाइलाई पोख्दा मन चङ्ग भएको दाईको अभिव्यक्तिले आँखा रसाइसकेको थियो। बोल्न सकिनँ धेरै र हस् दाई केही पर्यो भने फोन र म्यासेज गर्नुहोला भनेर बिदा लिएँ। आजको यस श्रृङ्खलामा हामीले प्रस्तुत गरेको यस कथा सानो बाबु सिलवालको फेसबुक वालबाट निकालिएको हो। हामी तपाईँको दुःख, तपाईँको सुख, तपाईँको संवेदना र तपाईँका मनका कुराहरू लिएर फेरि पनि आउने बाचा साथ आजको यस कार्यक्रमबाट पनि बिदा हुन चाहन्छु। नेपाली डायस्पोरा युट्युब च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।